आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो कम्पलसरी सब्जेक्ट शिक्षाको आधार फाउन्डेसन अफ एजुकेसन भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ एकाइ 6 जसमा चाहिँ शिक्षा र दर्शन भनेर चाहिँ रहेको छ। यो एकाइको आज म तपाईहरुलाई चाहिँ मेन मेन पोइन्टको नोटहरू आज म तपाईहरुलाई सेयर गर्न गइरहेको छु। अघिल्लो भिडियोमा चाहिँ मैले तपाईहरुलाई चाहिँ दर्शन शास्त्रको दर्शनको चाहिँ परिचयको बारेमा मात्र चाहिँ सेयर गरेको थिएँ र एकाइ 6 मा चाहिँ के के कुराहरू चाहिँ पढ्नु पर्दछ भन्ने कुरा पनि मैले तपाईहरुलाई चाहिँ सेयर गरिसकेको छु भने आज म तपाईहरुलाई चाहिँ त्यही नोटबाट चाहिँ म तपाईहरुलाई चाहिँ कन्टिन्यू गर्न चाहिँ गइरहेको छु। यहाँ तपाईहरु चाहिँ हेर्न सक्नुहुन्छ दर्शनशास्त्रका परिभाषाहरू भनेर रहेको छ, डेफिनेसन अफ फिलोसफी। म तपाईहरुलाई चाहिँ यो पढेर सुनाउनेछु। तपाईहरुले चाहिँ भिडियोलाई पज गर्दै पनि यसलाई नोट गर्न सक्नुहुन्छ। नोट गरिसकेपछि तपाईहरुले चाहिँ याद गर्नुहोस्, यसलाई पढ्नुहोस् र त्यसपछि यो टपिकहरूमा तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। दर्शनशास्त्रका परिभाषाहरू, डेफिनेसन अफ फिलोसफी। सुरुमा चाहिँ सोक्रेट्सको भने यहाँ परिभाषा रहेको छ। दर्शन सत्यको ज्ञान हो, सत्यलाई माया गर्ने व्यक्ति दार्शनिक हुन्। एरिस्टोटल, आत्मसम्बन्धी वस्तुहरूको वास्तविक प्रकृति पत्ता लगाउने विज्ञान दर्शन हो। हेगेल, दर्शन वास्तविकताको तत्त्वज्ञान हो। कम्टे, दर्शन विज्ञहरूको विज्ञान हो। कान्ट, दर्शन ज्ञानको विज्ञान र आलोचना हो। यो चाहिँ मैले चाहिँ पाँचवटा मात्रै यहाँनिर नोट गरेको छु यो परिभाषाहरूमा। अरू पनि तपाईँले चाहिँ नोट गर्न सक्नु, अरू पनि तपाईँले चाहिँ थाहा पाउनुभयो भने जुन चाहिँ तपाईँलाई चाहिँ याद गर्न निम्ति, सम्झन निम्ति सजिलो हुने खालको परिभाषाहरू तपाईँले चाहिँ नोट गर्न, याद गर्न सक्नुहुन्छ। अर्को यहाँ रहेको छ दर्शनशास्त्रको उद्देश्य, पर्पोज अफ फिलोसफी। दर्शनशास्त्र आन्तरिक ज्ञानको खोजी गर्ने प्रक्रिया हो। दर्शनको उद्देश्य भनेको वैज्ञानिक चिन्तन प्रक्रियाद्वारा अन्तिम वास्तविकता पत्ता लगाउनु हो। प्रकृति, ब्रह्माण्ड, मानिस, जीवन, जीव, ईश्वर आदिका बारेमा खोजी गरी यथार्थ चित्रण गर्नु दर्शनको उद्देश्य हो। दर्शनका उद्देश्यहरू, दर्शनका मुख्य उद्देश्यहरू: यथार्थको अध्ययनमा सहयोग गर्नु, ज्ञानको अध्ययनमा सहयोग गर्नु, मूल्यको अध्ययन गर्नु, व्यक्तित्व विकासमा सहयोग गर्नु, शैक्षिक प्रक्रियाको विकासमा सहयोग गर्नु, भावी दर्शनको विकासमा सहयोग गर्नु, ब्रह्माण्डको बारेमा खोजी गर्नु, ईश्वर र आत्माको खोजी गर्नु, मानव आचरण र जीवनशैलीको निर्धारण गर्नु। सम्पूर्ण ब्रह्माण्डको बारेमा खोजी गरी शाश्वत सत्य पत्ता लगाउनु दर्शनको उद्देश्य हो। ब्रह्माण्ड, ईश्वर, मानव र उसको जीवन, ईश्वर, ज्ञान, मूल्य, वास्तविकता, सत्य र असत्य आदिको खोजी गरी सत्य पत्ता लगाउनु दर्शनको उद्देश्य हो। दर्शनका कार्यहरू, फङ्सन्स अफ फिलोसफी। दर्शनले सामाजिक, सांस्कृतिक, आर्थिक, राजनैतिक, शैक्षिक आदि क्षेत्रसँग सम्बन्धित विविध कार्यहरू गर्दछ। दर्शनले ज्ञानको अध्ययन, मूल्यको अध्ययन, यथार्थताको अध्ययन, व्यक्तित्व विकास आदि कार्यमा सहयोग गर्दछ। दर्शनले मानव आचरण, जीवनशैलीको निर्धारण गर्दछ। दर्शनका यो प्रमुख कार्यहरू: वर्णनात्मक कार्य, अनुमानात्मक कार्य, सिफारिस कार्य, आलोचनात्मक तथा विश्लेषणात्मक कार्य। सुरुमा चाहिँ वर्णनात्मक कार्य, ब्रह्माण्ड, ईश्वर, प्रकृति, सत्य, असत्य आदिको कुराको बारेमा व्याख्या विश्लेषण गर्नु दर्शनको वर्णनात्मक कार्य हो। दर्शनले ब्रह्माण्डको उत्पत्ति, प्रकृति, ईश्वर, आत्मा आदि बारेमा यथार्थता पत्ता लगाई यथार्थताको वर्णन गर्दछ। अनुमानात्मक कार्य, ब्रह्माण्डमा भएका सम्पूर्ण कुराहरूको बारेमा चिन्तन मनन गरी अनुमान गर्नु अनुमानात्मक कार्य हो।
दर्शनले ब्रह्माण्ड, ईश्वर, प्रकृति, सत्य, असत्य, ज्ञान, वस्तु, आत्मा जस्ता विविध पक्षहरूको बारेमा अनुमान गर्ने काम गर्दछ। सिफारिस कार्य। दर्शनले कुन कार्य ठिक र कुन कार्य गलत, कुन सत्य र कुन असत्य, कुन कार्य गर्नुहुने र कुन कार्य गर्नु नहुने भन्ने सम्बन्धमा जानकारी दिन्छ। दर्शनले मानिसलाई कस्तो जीवनशैली कसरी सञ्चालन गर्ने भन्ने सिफारिस गर्दछ। आलोचनात्मक तथा विश्लेषणात्मक कार्य। दर्शनले कुनै पनि कुरालाई व्याख्या, विश्लेषण, तर्क आदिका आधारमा सकारात्मक र नकारात्मक आधारमा विश्लेषण, तर्क आदिका आधारमा विश्लेषण गर्दछ। दर्शनले मानव आचरणको राम्रा र नराम्रा पक्षहरूको विश्लेषण गर्ने काम गर्दछ। दर्शनको क्षेत्र, स्कोप अफ फिलोसफी। संसार, प्रकृति, ईश्वर, मानव जीवन, आत्मा, जीव लगायत सम्पूर्ण ब्रह्माण्डको बारेमा अध्ययन गर्ने दर्शनको क्षेत्र ज्यादै व्यापक रहेको छ। रोमका दार्शनिक सिसेरोले दर्शनलाई सबै कलाहरूको जननी र मस्तिष्कको वास्तविक औषधि मानेका छन्। दर्शनशास्त्रका चारवटा महत्त्वपूर्ण क्षेत्रहरू: तत्त्वज्ञान, ज्ञानशास्त्र, मूल्यशास्त्र र तर्कशास्त्र। तत्त्वज्ञान, मेटाफिजिक्स। मानिस, ब्रह्माण्ड, सत्य आदिको प्रकृतिको अध्ययन नै वास्तविकताको सिद्धान्त अर्थात् तत्त्वज्ञान हो। ब्रह्माण्ड, प्रकृति, ईश्वर, सत्य, आत्मा, अमरता आदि कुराको यथार्थताको अध्ययन गरी वास्तविकता पत्ता लगाउने कामलाई तत्त्वज्ञान भनिन्छ। ज्ञानशास्त्र, एपिस्टेमोलोजी। ज्ञानको प्रकृति, स्रोत र क्षेत्रसँग सम्बन्धित अध्ययन गर्ने क्षेत्रलाई ज्ञानशास्त्र भनिन्छ। ज्ञानशास्त्रका प्रकारहरू: इन्द्रियजन्य ज्ञान, तार्किक ज्ञान, अन्तर्दृष्टि ज्ञान, आधिकारिक ज्ञान, प्रतिपादित ज्ञान। मूल्यशास्त्र, एक्जियोलोजी। मूल्य र मूल्य निर्धारणको बारेमा अध्ययन गर्ने शास्त्रलाई मूल्यशास्त्र भनिन्छ। वास्तविकताको सिद्धान्तबाट प्रतिपादित ज्ञानलाई नैतिक, अनैतिक, ठिक बेठिक, उपयोगी अनुपयोगी जस्ता वर्गमा विभाजन गर्ने शास्त्रलाई मूल्यशास्त्र भनिन्छ। मूल्यशास्त्रले मानवीय मूल्य, उद्देश्य, आदर्श, कर्तव्य जस्ता कुराहरूको निर्धारण गरी मौलिक आदर्श, मूल्य मान्यता आदिको बारेमा अध्ययन गर्दछ। मूल्यशास्त्रका शाखाहरू: नीतिशास्त्र र सौन्दर्यशास्त्र। तर्कशास्त्र, लजिक। तार्किक चिन्तन, वैज्ञानिक खोज, कल्पना, अनुमान, आगमन र निगमन जस्ता पक्षहरूको बारेमा अध्ययन गर्ने शास्त्रलाई तर्कशास्त्र भनिन्छ। तर्कशास्त्रले चिन्तन र बहसको सत्यको खोजी गर्दछ। अब यहाँनिर चाहिँ यो अर्को टपिक रहेको छ, पूर्वेली दर्शन र पश्चिमेली दर्शनको सामान्य परिचय, General introduction of Eastern and Western philosophy. दर्शनको विकास भएको देश वा स्थानको आधारमा दर्शनलाई पूर्वेली दर्शन र पश्चिमेली दर्शन गरी दुई भागमा विभाजन गरिएको छ। पूर्वेली दर्शन, इस्टर्न फिलोसफी। विश्व मानचित्रमा पूर्वीय क्षेत्रमा उदय भई विकास हुँदै आएको दर्शनलाई पूर्वेली दर्शन भनिन्छ। वैदिक दर्शन, चिनिया दर्शन, इन्डियन दर्शन, इरानी दर्शन, जापानी दर्शन, कोरियाली दर्शन लगायतका एसियन दर्शनहरू पूर्वेली दर्शनभित्र पर्दछन्। पूर्वेली दर्शनको आधार वेद हो। वेदलाई हिन्दू दर्शनको मुख्य स्रोत मानिन्छ। पूर्वेली दर्शनका दुई भागहरू आस्तिक दर्शन, थेइजम नास्तिक दर्शन, एथेइजम। आस्तिक दर्शन, वेदलाई मान्ने दर्शनलाई आस्तिक दर्शन भनिन्छ। आस्तिक दर्शनका प्रकारहरू: न्याय दर्शन, वैशेषिक दर्शन, साङ्ख्य दर्शन, मीमांसा दर्शन, योग दर्शन, वेदान्त दर्शन। आस्तिक दर्शन, वेद र ईश्वरको अस्तित्वलाई स्वीकार नगर्ने दर्शनलाई नास्तिक दर्शन भनिन्छ। नास्तिक दर्शनले ईश्वर, पूर्वजन्म, परलोक जस्ता कुराहरूको अस्तित्व स्वीकार गर्दैन। नास्तिक दर्शनका प्रकारहरू: चार्वाक दर्शन, जैन दर्शन, बुद्ध दर्शन। पश्चिमेली दर्शन, वेस्टर्न फिलोसफी। विश्व भूगोलको पश्चिमी देशहरूमा उदय भई विकास हुँदै आएको दर्शनलाई पश्चिमेली दर्शन भनिन्छ। ग्रिस, रोम, इटली, फ्रान्स, बेलायत, अमेरिका जस्ता देशहरूबाट पश्चिमी दर्शनको विकास र विस्तार भएको पाइन्छ। पश्चिमी दर्शनका पिता भनेर थेल्सलाई चिनिन्छ। पश्चिमेली दर्शनको विकासक्रम: प्राचीनकाल, मध्यकाल, आधुनिक काल। प्राचीनकाल, एन्सियन्ट पिरियड। प्राचीनकालीन दर्शनको विकास क्रमको पहिलो आधार युनानलाई मानिन्छ। प्राचीनकालमा Pythagoras, Heraclitus, Parmenides, Anaxagoras, Protagoras, Socrates, Plato, Aristotle जस्ता दार्शनिकहरूले दर्शनको विकासमा महत्त्वपूर्ण योगदान दर्शनको जस्ता दार्शनिकहरूले दर्शनको विकासमा महत्त्वपूर्ण योगदान दिएका छन् भनेर चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, रहेको छ भनेर छ। पाइथागोरसले पूर्वजन्ममा विश्वास राख्दथे, आत्मालाई अमर मान्थे। प्लेटोले ज्ञानलाई इन्द्रियजन्य ज्ञान, आत्मजन्य ज्ञान र चिन्तन ज्ञान गरी तीन भागमा विभाजन गरे। एरिस्टोटलले आगमन र निगमन विधिको सुरुवात गरे। मध्यकाल। मध्यकालमा Plotinus, Saint Augustine, Saint Thomas जस्ता दार्शनिकहरूले दर्शनको विकासमा महत्त्वपूर्ण योगदान पुर्याएका छन्। सेन्ट अगस्टिनका अनुसार ईश्वर सर्वशक्तिमान हुन्छन्। आधुनिक काल। पश्चिमी दर्शनको आधुनिक कालको सुरुवात 15औं शताब्दीदेखि भएको मानिन्छ। Erasmus, Bacon, Descartes, Spinoza, Leibniz, John Locke, Berkeley, David Hume, Rousseau, Kant, Hegel, Karl Marx जस्ता दार्शनिकहरूले आधुनिक कालको दर्शनको विकासमा महत्त्वपूर्ण योगदान दिएका छन्। 17औं शताब्दीमा बेकनले सत्यको अन्वेषणका लागि वैज्ञानिक निरीक्षणमा जोड दिए र आधुनिक पश्चिमी दर्शनका जन्मदाता डेस्कार्ट्सले पश्चिमी दर्शनलाई अझ विकसित बनाउने काम गरे। स्पिनोजाले ईश्वरलाई निरपेक्ष रूपमा माने। रुसोले मानिसलाई प्रकृतितर्फ फर्क भन्ने विचार व्यक्त गरे। कार्ल मार्क्सले द्वन्द्वात्मक भौतिकवादी दर्शनको सुरु गरे। जोन डिवेले प्रयोजनवादी दर्शनको विकासमा योगदान पुर्याए। पश्चिमी जगतमा आदर्शवाद, यथार्थवाद, प्रकृतिवाद, प्रयोजनवाद, प्रगतिवाद, अस्तित्ववाद जस्ता विभिन्न किसिमका दार्शनिक विचारधाराहरू प्रतिपादन भएका छन्। यो चाहिँ यति नै रहेको छ। मैले तपाईँलाई चाहिँ यो प्राचीनकाल के अरे यो पश्चिमेली दर्शनको विकासक्रमको चाहिँ यो प्राचीनकाल, मध्यकाल र आधुनिक कालसम्मको चाहिँ यहाँनिर मैले तपाईँलाई चाहिँ मेन मेन पोइन्टको यो नोट तपाईँहरूलाई चाहिँ सेयर गरेको छु। आउने समयमा म तपाईँलाई चाहिँ यो कन्टिन्यू गर्ने नै छु। यो अलि लामो चाहिँ रहेको छ र तर पनि मैले चाहिँ यहाँनिर तपाईँलाई चाहिँ यो छोटो छोटो थोरै थोरै बुझ्नको निम्ति तपाईँलाई सजिलो होस् भनेर मेन मेन मुख्य मुख्य पोइन्टहरू यसमा चाहिँ नोट गरेको छु, ताकि तपाईँले चाहिँ यो पश्चिमी दर्शनका विकासक्रम प्राचीनकाल, मध्यकाल, आधुनिक कालसँग सम्बन्धित मुख्य मुख्य कुराहरू मैले यसमा नोट गरेको छु। यो मात्र नभएर योभन्दा माथि माथि पनि थोरै थोरै कुराहरू चाहिँ मैले तपाईँलाई चाहिँ सेयर गरेको छु। तपाईँले चाहिँ नोट गरेर यो याद गर्न सक्नुहुन्छ। र यो कुराहरू तपाईँले चाहिँ याद गरिसकेपछि चाहिँ यो कुराहरू तपाईँलाई याद हुनु पर्यो। याद भइसकेपछि अनि तपाईँले चाहिँ प्र्याक्टिस गर्नुहोस्, प्रत्येक टपिकमा प्र्याक्टिस गर्नुहोस्। र अझ बुझ्नको निम्ति तपाईँले चाहिँ कोर्स बुकहरू चाहिँ तपाईँले चाहिँ पढ्नै पर्ने हुन्छ। व्याख्या विस्तारको लागि चाहिँ यसमा चाहिँ मुख्य मुख्य कुराहरू चाहिँ रहेका छन्। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको नोटहरू, टपिकहरू म तपाईँलाई चाहिँ आउने समयमा भिडियो म तपाईँलाई सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।